हेलो, नमस्ते, तपाई सबैलाई मेरो युट्युब च्यानल म्याथ एडिक्सनमा स्वागत छ र आज हामी डिस्कस गर्नेछौँ प्रफिट एन्ड लसको पार्ट 3, जसमा हामी केही इन्टरमिडिएट लेभल प्रब्लम्सहरूको बारेमा डिस्कस गर्नेछौँ र तिनीहरूलाई राम्रोसँग बुझ्ने कोसिस गर्नेछौँ। So without any further delay, let's get started. Question number 1. गणेशले दुईवटा साइकलहरू प्रति साइकल रु 1980 को दरले बेच्दा उसलाई एउटाबाट 10% नाफा र अर्कोबाट 10% नोक्सान भएछ भने उसलाई जम्मा कति नाफा वा नोक्सान भएछ प्रतिशतमा पनि निकाल्नुहोस्। त यसमा हामीले रुपियाँमा पनि निकाल्ने हो र प्रतिशतमा पनि निकाल्ने हो है त। ल, यसलाई हल गर्नको लागि हामी दुईवटा मेथड हेर्नेछौँ। सबैभन्दा पहिला फर्स्ट मेथड हेर्नुहोस्। यसमा फर्स्ट जुन साइकल छ, पहिलो साइकल, त्यो पहिलो साइकलको हामीलाई सेलिङ प्राइस दिएको छ, बिक्री मूल्य कति हो त्यो 1980 रुपियाँ। र यो फर्स्ट साइकलमा नाफाको पर्सेन्ट तपाईलाई दिएको छ, यसलाई बिक्री गर्दाखेरि कति प्रतिशत नाफा कमाइयो, 10% नाफा। अब यो दुईवटाको सहायताले हामी निकाल्न सक्छौँ फर्स्ट साइकलको, पहिलो साइकलको क्रय मूल्य, फर्स्ट साइकलको कस्ट प्राइस हामी निकाल्न सक्छौँ। कसरी निकाल्ने? योभन्दा अगाडिको पार्टमा तपाईलाई सूत्र मैले बताएको थिएँ। के थियो त्यो सूत्र? SP into 100 divide by 100 plus profit percent. त यसमा भ्याल्यु राखिदिनुहोस्, एसपी को ठाउँमा 1980 इन्टु 100 डिभाइड बाई 100 प्लस प्रफिट पर्सेन्ट भन्नाले 10, त 100मा 10 जोड्यो भने 110 भइहाल्छ। यो 110ले 1980लाई काट्दाखेरि 18 पटक गइहाल्यो। 18 गुणा 100 कति हुन्छ? 1800 रुपियाँ। यो 1800 रुपियाँ के रहेछ? पहिलो साइकलको क्रय मूल्य अथवा कस्ट प्राइस। अब हामी जान्छौँ दोस्रो साइकलतिर है त। सेकेन्डवाला जुन साइकल छ, सेकेन्ड साइकल, त्यो सेकेन्ड साइकलको सेलिङ प्राइस पनि कति हो? रुपिज 1980, 1980 नै हो। तर यसलाई बेच्दाखेरि के भयो? घाटा भयो है त, लस पर्सेन्ट। कति घाटा भयो? 10%। त्यसो भए सेकेन्डवाला जुन साइकल छ, त्यो सेकेन्ड साइकलको कस्ट प्राइस कति रहेको होला? कसरी निकाल्ने? SP into 100 by 100 minus loss percent. त एसपी को ठाउँमा 1980 गुणा 100 भाग गर्दाखेरि 100बाट लस पर्सेन्ट अथवा 10% घटाइदिनुहोस्, त यो हुन्छ 90। 90ले 1980लाई 22 पटक क्यान्सल भयो, त 22 इन्टु 100 कति भयो? रु 2200। त यहाँसम्म हामीले दुईटै साइकलको कस्ट प्राइस निकाल्यौँ। अब हामी निकाल्छौँ कुल कस्ट प्राइस कति भयो त। त दुईटैलाई जोड दिनुहोस्। पहिलो साइकलको कस्ट प्राइस 1800, दोस्रोको 2200, सो कुल कस्ट प्राइस कति भयो उसको? 4000 रुपियाँ। त्यसै गरेर कुल सेलिङ प्राइस कति भयो? त्यो पहिलो साइकलको पनि सेलिङ प्राइस 1980, दोस्रो साइकलको सेलिङ प्राइस पनि 1980, सो कुल सेलिङ प्राइस कति भयो? 3960। 1980 गुणा 2 गर्यो भने पनि एउटै कुरा हो है त। ल हेर्नुहोस् त, यहाँनिर कुल कस्ट प्राइस 4000, कुल सेलिङ प्राइस 3960। घाटा भयो कि नाफा भयो? पक्कै पनि घाटा भयो, किनभने कस्ट प्राइस बेसी छ। सो कुल घाटा या कुल नोक्सान जे लेख्नुहोस् है त, 4000 कुल सिपी माइनस 3960 कुल एसपी। सो यहाँ आउँछ रुपी 40। यो हो रुपियाँमा 40 रुपियाँ उसको कुल घाटा रहेछ। अब यही 40लाई प्रतिशतमा कन्भर्ट गर्नुहोस्। त्यसो भए कुल घाटाको प्रतिशत अब हामीले निकाल्ने हो है त। कुल घाटाको प्रतिशत कति रहेको होला? 40 भाग कुल सिपी 4000 गुणा 100 बराबर 1% यसको आन्सर हो है त। काटेर चेक गर्न सक्नुहुन्छ, 40 अनि यो गइहाल्छ हाम्रो 100 पटक, अनि 100ले 100लाई काट्दाखेरि ठ्याक्कै 1% आइहाल्छ है त।
अब हामी हेर्छौँ यही क्वेसनलाई सल्भ गर्ने एउटा अर्को तरिका, मेथड 2 भनौँ। यहाँनिर लेख्दैछु म मेथड 2, अलिकति सर्टकट। सबैभन्दा फर्स्ट पार्टमा मैले तपाईँलाई एउटा त्यहाँनिर सर्टकट टेक्निक सम्झाएको थिएँ। यदि कुनै पनि दुईवटा वस्तुको सेलिङ प्राइस सेम छ, बिक्री मूल्य सेम छ र एउटा वस्तुमा जति प्रतिशत नाफा भएको छ अर्को वस्तुमा त्यति नै प्रतिशत घाटा भएको छ भने यो अवस्थामा हमेसा के हुन्छ? कुल घाटा नै हुन्छ है त। त्यो घाटा कसरी निकालिन्छ? एक्स स्क्वायर बाई 100% गरेर हामी निकाल्न सक्छौँ। जस्तै यो प्रश्नमा हामीलाई नाफा कति भएको छ? 10% भएको छ पहिलो साइकलमा। घाटा कति भएको छ? त्यो पनि 10% नै भएको छ दोस्रो साइकलमा। यो के हो? दुईटै 10-10% हुन्, त्यसैले एक्स को भ्याल्यु कति हो? 10 हो यसमा है त। 10-10% भएको हुनाले एक्स को भ्याल्यु 10 भयो। अनि प्रश्न अनुसार दुईटैको बिक्री मूल्य के छ? सेम छ। त्यसो भए यो अवस्थामा हमेसा के हुन्छ? कुल घाटा नै हुन्छ है त। त्यो कुल घाटा कसरी निकालिन्छ? एक्स स्क्वायर बाई 100% गरेर निकालिन्छ। एक्स को स्थानमा 10 राखिदिनुहोस्, सो 10 को स्क्वायर बाई 100%, यो आइहाल्छ तपाईँको 1%। हेर्नुहोस्, डाइरेक्टली पर्सेन्टेजमा एन्सर आइहाल्यो। तर हामीले रुपियाँमा पनि निकाल्नु छ, त यसैबाट अगाडि बढ्नुहोस् है त। अब के गर्नुहोस्, कुल घाटा तपाईँलाई थाहा भइसक्यो 1% हो भनेर। सो पहिला तपाईँ के निकाल्नु? टोटल सिपी निकालिदिनुहोस्। टोटल सिपी निकाल्ने तरिका के हुन्छ? Total SP into 100 by 100 minus loss percent. यो टोटल एसपीको ठाउँमा 3960 रुपियाँ राख्ने, दुइटैको जोडेर गुणा 100 डिभाइड बाई 100बाट यो लस पर्सेन्ट भन्नाले यो 1% तपाईँले घटाउने हो, त 100बाट 1 घट्यो, त यो भयो 3960 गुणा 100 भाग 99। त 99ले 3960लाई यदि काट्नुभयो भने यो 40 पटक गइहाल्छ र 40 गुणा 100 कति भइहाल्छ? 4000। सो टोटल सिपी हाम्रो रहेछ 4000। त 4000बाट तपाईँले 3960 घटाइदिनु भयो भने यसबाट आइहाल्छ टोटल लस रुपियाँमा है त। टोटल लस कति रहेछ त्यसो भए? 4000 माइनस 3960 बराबर रु 40। यो हो यसको एन्सर। त यसरी पनि हामी यसलाई सल्भ गर्न सक्छौँ है त। क्वेसन नम्बर 2, कुनै एउटा वस्तुको अङ्कित मूल्यमा, अङ्कित मूल्य भन्नाले मार्क प्राइस, सो कुनै एउटा वस्तुको अङ्कित मूल्यमा 20% छुट दिएर बेच्दा 20% नाफा हुन्छ। यदि 25% छुट दिई बेचेको भए रु 125 नाफा हुन्थ्यो भने सो वस्तुको अङ्कित मूल्य कति होला? त यसमा हामीले अङ्कित मूल्य निकाल्ने है त। पहिला प्रश्न बुझ्नुहोस्, यसले के भन्दैछ भन्दाखेरि कुनै एउटा वस्तु छ, यो वस्तुको कुनै अङ्कित मूल्य छ मार्क प्राइस, यसमा तपाईँले के गर्नुभयो? 20% छुट दिनुभयो। 20% छुट दिइसकेपछि के आउँछ? बिक्री मूल्य। यो बिक्री मूल्यमा तपाईँले 20% नाफा कमाउनु भएको छ, मतलब यतिमा बेच्दाखेरि तपाईँले 20% नाफा कमाउनु भएको छ। अब प्रश्नले के भन्छ भन्दाखेरि यदि 20% छुट नदिएर हामीले 25% छुट दिएको भए 125 रुपियाँ नाफा हुन्थ्यो। यहाँ चाहिँ प्रतिशतमा दिएको छ नाफा, यहाँ चाहिँ रुपियाँमा दिएको छ, त्यति फरक हो है त, अरू बाँकी कुरा सबै सेम हो। त्यसो भए त्यो वस्तुको अङ्कित मूल्य अथवा मार्क प्राइस कति होला यो हामीले पत्ता लगाउनु पर्ने। ल हेरौँ है त यसको सल्युसन गर्ने तरिका के रहेछ। सबैभन्दा पहिला मानौ त्यो वस्तुको अङ्कित मूल्य रु एक्स हो भनेर हामीले सपोज गऱ्यौँ है त। एक एक स्टेप अगाडि बढ्दै जाने। सो मार्क प्राइसलाई हामीले एक्स रुपियाँ सपोज गऱ्यौँ। अब पहिला के आयो? छुटको काम हुन्छ है त। सो यसमा कति पर्सेन्टेज छुट तपाईँले पाउनुभएको छ? 20% छुट। यदि मार्क प्राइसमा 20% छुट पाउनु भएको छ भने सेलिङ प्राइस कति रहेको होला अथवा बिक्री मूल्य कति रहेको होला? 80%। 20% त काटिदिनुहोस्, बच्यो कति? 80%। कसको निकालिन्छ यो? मार्क प्राइसको। सो 80% अफ एक्स भन्नाले 80 बाई 100 गुणा एक्स, 20ले काटेपछि 4 पटक, यो भयो 5 पटक, सो यो टोटल आयो 4x by 5। यो तपाईँको भयो बिक्री मूल्य, सेलिङ प्राइस। अब यो सेलिङ प्राइसमा बिक्री गर्दा तपाईलाई कति नाफा भएको छ? नाफाको प्रतिशत बराबर 20% नाफा भएको छ। यो हो सेलिङ प्राइस, यो हो नाफाको प्रतिशत। सो सेलिङ प्राइस र नाफाको प्रतिशत हामीलाई थाहा छ भने हामी निकाल्न सक्छौँ त्यो वस्तुको क्रय मूल्य, कस्ट प्राइस। कसरी निकालिन्छ? एसपी गुणा 100 डिभाइड बाई 100 प्लस नाफाको प्रतिशत। भ्याल्युजहरू राखिदिनुहोस् त। एसपी को ठाउँमा 4x by 5 गुणा 100 डिभाइड बाई 100 प्लस नाफाको पर्सेन्ट भन्नाले 20। त यो 5ले यो 100लाई 20 पटक काट्दाखेरि माथि आयो 80x, तल आइहाल्यो 120। 40ले काट्दाखेरि यो गइहाल्यो 2 पटक, यो गयो 3 पटक। सो कति आयो हाम्रो 2x by 3 भनेर यो हाम्रो कस्ट प्राइस आयो है। अब हामी जान्छौँ केस 2 तिर। यसको सेकेन्ड केसमा के भनिएको थियो भन्दाखेरि यदि हामीले 25% छुट दिएको भए त मार्क प्राइस चेन्ज हुँदैन। मार्क प्राइसलाई तपाईँले एक्स सपोज गर्ने हो, तर यसमा छुट जुन डिस्काउन्टको पर्सेन्टेज छ त्यो चाहिँ बढ्यो है त, 25% भयो। त्यसो भए तपाईँको सेलिङ प्राइस कति होला? अब यो केसमा 25% छुट पाइराख्नु भएको छ भने बच्यो कति? 75%। त 75% अफ मार्क प्राइस एक्स कति हुन्छ यो? 75 अपन 100 गुणा एक्स, 25ले काटिदिनुहोस् 3 पटक, यो गयो 4 पटक, त यो आयो 3x by 4 भनेर आयो है त। यो रहेछ तपाईँको नयाँ सेलिङ प्राइस। यो नयाँ सेलिङ प्राइसमा बिक्री गर्दाखेरि नाफा कति भइरहेको छ? नाफा रुपियाँमा दिएको छ तपाईँलाई 125 रुपियाँ। यो माथि चेक गर्न सक्नुहुन्छ प्रश्नमा कति भनेको थियो, 125 रुपियाँ नाफा हुन्छ भनेर भनेको थियो है त। अब यसको हेल्पले पनि हामी सिपी निकाल्न सक्छौँ। सिपी निकाल्ने तरिका अहिलेको लागि के हुन्छ, यदि नाफा रुपियाँमा दिएको छ भने एसपी माइनस प्रफिट यति मात्र गरिन्छ है त। एसपी भनेको 3x by 4, नाफा भनेको 125। ल हेर्नुहोस् त, हामीले दुईटै केसबाट के निकाल्यौँ? क्रय मूल्य निकाल्यौँ अथवा कस्ट प्राइस निकाल्यौँ। त्यसो भए दुईटै केसबाट आएको कस्ट प्राइस के हुन्छ? हमेसा बराबर हुन्छ। ल अब राखिदिनुहोस् है त भ्याल्यु। पहिलो केसबाट कस्ट प्राइस कति आएको थियो? 2x by 3। दोस्रो केसबाट कस्ट प्राइस कति आएको छ? 3x by 4 minus 125। अब यसलाई हामीले के गर्ने हो? हल गर्ने हो है त। हल गर्ने तरिका हेर्नुहोस्। सुरुमा यो माइनस 125लाई यता ल्याउनु, प्लस 125 भयो। यसलाई यता साइडमा लग्नुहोस् त यो हुन्छ 3x by 4 minus 2x by 3। यो भयो 125 बराबर 3 इन्टु 3 9x minus 4 into 2 8x divide by 4 into 3 12, direct आइहाल्यो, ठिक छ। अनि यो भयो 125 बराबर 9बाट 8 घट्यो, एउटा एक्स बाँकी र तलपट्टि 12, त एक्स बराबर 125 गुणा 12, 125 इन्टु 10 कति हुन्छ? 1250। 125 गुणा 2 कति हुन्छ? 250। टोटल जोड दिने भने कति भयो? 1500। त एक्सको भ्याल्यु आइहाल्यो 1500। यही हाम्रो के हो? मार्क प्राइस हो र यही तपाईँको आन्सर पनि हो। हो, तपाईँले बुझ्नुभएको होला है त। क्वेसन नम्बर 3, एउटा रेडियोको अङ्कित मूल्यमा 20% छुट दिई सो रकममा 10% भ्याट जोडिएर बेचियो। यदि किन्ने मानिसले रु 320 भ्याट तिरेको थियो भने कति रकम छुट पाएको थियो? त यसमा हामीले छुटको रकम निकाल्ने हो, कति रुपियाँ उसले डिस्काउन्ट पायो। ल हेर्नुहोस् है त, यो प्रश्न कसरी अगाडि बढ्दैछ। सुरुमा कुनै वस्तुको केही अङ्कित मूल्य रहेको होला, त्यसमा 20% छुट दिइयो अनि हाम्रो आयो सेलिङ प्राइस। यो सेलिङ प्राइसको 10% भ्याट निकाल्दाखेरि यसको आन्सर आयो रुपिस 320, 320। त हामीले के गर्ने हो, सबैभन्दा पहिला यो मार्क प्राइसलाई एक्स भनेर सपोज गर्नुहोस्, त्यसमा डिस्काउन्ट घटाउनुहोस्, जति रुपियाँ सेलिङ प्राइसको आउँछ त्यसको 10% निकालेर 320सँग बराबर गर्ने हो। त्यहाँबाट हाम्रो आउँछ मार्क प्राइस र पछि हामी डिस्काउन्ट सजिलैसँग निकाल्न सक्छौँ है त। ल हेर्नुहोस् त, यसमा हामीले के गर्यौँ, मानौ मार्क प्राइस भनेको के हो, एक्स हो, अनि यसमा डिस्काउन्ट छुटको प्रतिशत कति छ हामीसँग, 20%। त्यसो भए एसपी बिफोर भ्याट, भ्याट लाग्नुभन्दा पूर्वको सेलिङ प्राइस कति रहेछ त्यो? 80%। 80% कसरी आयो? 100बाट तपाईँले 20% छुट घटाइदिनु भयो। सो बाँकी रह्यो 80% कसको निकाल्ने? मार्क प्राइसको। सो यो हुन्छ 80 बाई 100 गुणा एक्स बराबर 20ले काटेपछि 4 पटक 5 पटक, त यो भयो 4x upon 5। ल अब हेर्नुहोस्, यो जुन तपाईँले एसपी बिफोर भ्याट निकाल्नु भएको छ, यसको जब 10% भ्याट निकालियो, यसको उत्तर आएको छ 320 रुपियाँ। सो हामीले यसलाई कसरी लेख्नुपर्छ? 10% अफ कति? 4x by 5। X नलेखिदिनु होला है त, किनभने भ्याट लाग्ने भनेको यसमा हो, यो डिस्काउन्ट काटेर आएको जुन पैसा हुन्छ यसमा हो लाग्ने भ्याट। सो 10% अफ 4x by 5 बराबर कति छ? 320 रुपियाँ। 10% भन्नाले 10 बाई 100 गुणा 4x by 5 बराबर 320। त यो 0 0 काटिदिनुहोस्, अनि यो हुन्छ हाम्रो 4x by 10 into 5 50 बराबर 320। यहाँबाट x को मान आउँछ 320 गुणा 50 डिभाइड बाई 4। त 4ले 32लाई 8 पटक 80 गुणा 50, त यहाँबाट x को मान आयो 4000 रुपियाँ। त यो 4000 के हो? मार्क प्राइस हो। मार्क प्राइस बराबर भयो 4000। प्रश्नले के सोधेको छ? डिस्काउन्टको रकम बताउनुहोस्। सो एमाउन्ट अफ डिस्काउन्ट या यसलाई हामी भन्न सक्छौँ डिस्काउन्टको रकम बराबर 20% अफ मार्क प्राइस, त्यो हो 4000। त 20% अफ 4000 निकाल्नु भयो भने तपाईँको आन्सर आइहाल्छ 800 रुपियाँ। यो हाम्रो आन्सर हो है त। क्वेसन नम्बर 4, एउटा वस्तुको अङ्कित मूल्यमा 25% छुट दिई सो रकममा 10% भ्याट जोडिएर बेचियो। यदि छुट रकम रु 750 थियो भने सो वस्तुमा कति रकम भ्याट लगाइएको थियो? यो प्रश्न अगाडि जस्तै हो। अगाडि हामीले छुटको रकम निकाल्यौँ, यसमा हामीले भ्याटको रकम निकाल्नु पर्नेछ। तरिका त्यही रहन्छ है त। ल हेर्नुहोस्, यसलाई हामी कसरी सल्भ गर्छौँ। मानौ यसमा मार्क प्राइस भनेको कति हो? अङ्कित मूल्य रुपिज एक्स हो। अब यो एक्स को जब 25% निकालियो, किनभने डिस्काउन्ट भनेको हमेसा मार्क प्राइसमा दिइने चिज हो। सो जब हामीले मार्क प्राइसको 25% निकाल्यौँ, यसको भ्याल्यु कति आयो त? 750 रुपियाँ। यो 25% छुट हो, यो 750 पनि छुट नै हो। यो चाहिँ प्रतिशतमा हो, यो चाहिँ रुपियाँमा हो। त्यसैले यसलाई कसरी लेख्ने? 25% अफ एक्स भनेर लेख्नु पर्यो। यो कति छ? 750। अब 25% भन्नाले 25 बाई 100 गुणा एक्स बराबर 750। त 25ले यसलाई काटिदिएपछि 4 पटक, त एक्स बराबर 750 गुणा 4। त्यसैले यहाँबाट एक्स को भ्याल्यु आइहाल्छ 3000। त यसको मतलब मार्क प्राइस 3000 रुपियाँ रहेछ। अब यो एकदमै सजिलो भइहाल्यो। अब तपाईसँग मार्क प्राइस 3000 आयो भने यसमा हामीले 10% भ्याटको रकम कति हुन्छ त्यो हामीले निकाल्ने हो। त मार्क प्राइस 3000 छ, यो 3000बाट सुरुमा 25% डिस्काउन्ट तपाईँले घटाउनु पर्यो। सो हाम्रो आउँछ एसपी बिफोर भ्याट, भ्याट लाग्नुभन्दा पूर्वको सेलिङ प्राइस कति हुन्छ? यो 3000 को 75% हामीले निकाल्ने हो है त। 25% डिस्काउन्ट घटाइसकेपछि बाँकी कति रह्यो? 75%। सो यो हुन्छ 3000 गुणा 75% भन्नाले 75 बाई 100। त यो आइहाल्यो हाम्रो 25 इन्टु 3, 25 इन्टु 4, 4ले 3000लाई यदि काट्ने हो भनेपछि 750, 750ले 3लाई गुणा गरिदिने हो भने 2250 रुपियाँ। यो आयो एसपी बिफोर भ्याट। अब यसमा हामीले 10% भ्याट निकाल्ने हो। सो भ्याटको रकम बराबर 10% अफ कसको? 2250 को। सो 2250 को 10% तपाईँले निकाल्नुभयो भने यसको उत्तर आइहाल्छ 225 रुपियाँ। यही यो प्रश्नको आन्सर हो है त। क्वेसन नम्बर 5, एउटा व्यापारीले प्रति केजी रु 25 पर्ने 80 केजी चिया र प्रति केजी रु 30 पर्ने 50 केजी चिया सँगै मिसाएछ। उसले कुल रु 335 नाफा गर्न प्रति केजी चिया कुन दरमा बेच्नु पर्ला? ल हेर्नुस्, यो प्रश्नलाई सल्भ गर्ने तरिका, यसमा दुई किसिमको चियापत्तीको डाटा हामीलाई दिएको छ। यता हामीले टाइप 1 र टाइप 2 भनेर लेख्यौँ है त, पहिलो प्रकार र दोस्रो प्रकार। पहिलो प्रकारको जुन चियापत्ती छ त्यसको मूल्य, त्यसको कस्ट प्राइस मानौँ, त्यो हामीलाई दिएको छ रु 25। दोस्रो किसिमको जुन चियापत्ती छ त्यसको क्रय मूल्य हामीलाई दिएको छ रु 30। अब यसको जुन क्वान्टिटी छ यो पर केजी हो, यो पनि पर केजी हो है त। अब यसको क्वान्टिटी जुन छ त्यो हो 80 किलो हामीलाई दिएको छ। अनि यसको जुन मात्रा छ क्वान्टिटी यो हामीलाई 50 केजी दिएको छ। त यदि हामीले यो दुईटालाई, यो मूल्य र यो क्वान्टिटीलाई गुणा गर्ने हो भने यहाँबाट आइहाल्छ पहिलो प्रकारको चियापत्तीको कुल मूल्य, क्रय मूल्य कति हुन्छ त्यो 25 गुणा 80 बराबर रु 2000, 2000 रुपियाँ यसको एन्सर आयो है त। त्यसै गरेर यदि हामीले यो क्रय मूल्य र क्वान्टिटीलाई गुणा गर्ने हो भने यहाँबाट आइहाल्छ दोस्रो चियाको क्रय मूल्य 30 गुणा 50 बराबर रु 1500। अब यो दुईटालाई यदि जोड दिने हो भनेपछि यसबाट आउँछ हाम्रो टोटल कम्बाइन्ड सिपी, संयुक्त सिपी दुईटै चियापत्तीको है त। टोटल कम्बाइन्ड सिपी संयुक्त क्रय मूल्य बराबर 2000 टाइप 1 को, 1500 टाइप 2 को, सो टोटल कति भयो 3500 रुपियाँ भएको रहेछ। अब तपाईले यो 3500 मा 335 रुपियाँ नाफा कमाउनु पर्नेछ। सो अब हामी निकाल्छौँ टोटल सेलिङ प्राइस। त्यसो भए कति राख्नु पर्ला त? 3500 मा 335 रुपियाँ नाफा कमाउनु छ भने तपाईको जम्मा सेलिङ प्राइस हुनु पर्यो 3835, यति हुनुपर्ने। तर यो 3835 सेलिङ प्राइस कति किलोको हुनु पर्यो? माथि हेर्नुहोस् त, हामीले को कोलाई जोड्यौँ 80 किलो र 50 किलो, यसको मतलब 130 किलोको, 130 किलोको 3835 रुपियाँ तपाईको हुनु पर्यो। त्यसो भए 1 किलोको कति हुनु पर्ला यो हामीले निकाल्ने हो। त यहाँ हामी त्यही लेख्छौँ, 130 केजीको जुन सेलिङ प्राइस छ त्यो सेलिङ प्राइस हुन्छ 3835। त्यसो भए 1 केजीको सेलिङ प्राइस कति होला? 1 केजीको सेलिङ प्राइस बराबर 3835 डिभाइड बाई 130, र यदि यसलाई हामीले सिम्प्लिफाई गर्यौँ भने यो आइहाल्छ हाम्रो रुपिज 29.5। यो यसको आन्सर हो है त। क्वेसन नम्बर 6, एउटा व्यापारीले 10वटा रेडियो बिक्री गर्दा दुईवटा रेडियोको बिक्री मूल्य बराबर नाफा हुन्छ भने उसलाई कति प्रतिशत नाफा हुन्छ? ल यसमा मानौ एउटा रेडियोको selling price SP of one radio, एउटा रेडियोको बिक्री मूल्य कति हो? रु एक्स हो भनेर हामीले मान्यौँ। त्यसो भए 10वटा रेडियोको बिक्री मूल्य कति होला? एकदमै सजिलो, 10x हुन्छ, 10 गुणा एक्स 10x भयो। अनि दुईवटा रेडियोको सेलिङ प्राइस कति हुन्छ? दुईवटा रेडियोको बिक्री मूल्य हुन्छ 2x, 2x। यो 2x जुन छ प्रश्न अनुसार यो 2x भनेको के हो? तपाईँको नाफा हो, यही हो प्रफिट। यहाँ हेर्नुहोस् त के भनेको छ, दुईवटा रेडियोको बिक्री मूल्य बराबर नाफा भएको छ। यसको मतलब दुईवटा रेडियोको बिक्री मूल्य जति आउँछ त्यही तपाईँको के हो, नाफा हो। अब हामीसँग एसपी छ र प्रफिट पनि छ, त्यसो भए हामी सिपी निकाल्न सक्छौँ। सिपी निकाल्ने तरिका एसपी माइनस प्रफिट। त एसपी भनेको 10x भयो, प्रफिट भनेको 2x भयो, टोटल कति आयो? 8x आयो। सो 10वटा रेडियोको सेलिङ प्राइस 10x हो अनि यो 10वटा रेडियोको कस्ट प्राइस चाहिँ 8x हो। यो 10वटा रेडियोको है त, यो 10वटा रेडियोको है त, 10वटा रेडियोको। अब हेर्नुहोस् त, हामीले के निकाल्ने हो? नाफाको प्रतिशत निकाल्ने हो। सो प्रफिट पर्सेन्ट निकाल्ने सूत्र के हुन्छ? पहिला प्रफिट लेख्ने, तल सिपी लेख्ने, गुणा 100 गर्ने। प्रफिट कति भएको छ? 2x भएको छ। सो यहाँ लेख्नुहोस् 2x। CP कति हो? 8x हो। अनि गुणा 100, त 2x ले 8x लाई 4 पटक, 4 ले 100 लाई 25 पटक। त्यसो भए 25% यो हिसाबको आन्सर हो। कुल नाफा 25% भएको रहेछ है त। क्वेसन नम्बर 7, एउटा छली पसलेले, यसलाई डिसअनेस्ट सेल्स पर्सन भन्छौँ हामी, एउटा छली पसलेले चिनी बिक्रीमा 4% घाटा भएको दाबी गर्छ, तर 1 केजीको सट्टामा 900 ग्रामको तौल प्रयोग गर्छ भने उसको नाफा वा नोक्सान प्रतिशत पत्ता लगाउनुहोस्। ल पहिला यो प्रश्नको अर्थ बुझौँ है त। एउटा छली पसले रहेछ, उसले के गर्ने रहेछ भन्दाखेरि 1 किलो भनेर केवल 900 ग्राम मात्र सामान दिने रहेछ। उसँग कुनै ढक होला जसमाथि लेखिएको त 1 किलो छ, तर यसको वास्तविक वजन चाहिँ कति रहेछ? 900 ग्राम। त्यसैले छल्ने रहेछ उसले आफ्नो कस्टमरलाई 1 किलोग्राम देखाएर केवल 900 ग्राम दिने रहेछ। अब यस्तो प्रश्न हल गर्नको लागि हामीले यसरी सुरुवात गर्ने हो है त। मानौ सबैभन्दा फर्स्टमा के गर्ने, 1 ग्रामको क्रय मूल्य सिपीलाई 1 रुपियाँ भनेर सपोज गर्ने। त 1 ग्रामको क्रय मूल्य यदि 1 रुपियाँ हो भने यो जुन 1 किलो छ, यहाँनिर जुन 1 किलो भनेको छ, 1 किलोमा कति ग्राम हुन्छ? 1000 ग्राम। 1000 ग्रामको क्रय मूल्य कति आउला? 1000 ग्रामको क्रय मूल्य आउँछ 1000 रुपियाँ। सो उसले किन्दाखेरि 1 किलो 1000 रुपियाँमा किनेको रहेछ। अब उसले के दाबी गर्छ भन्दाखेरि मैले किनेको सामान 4% घाटा खाएर बिक्री गर्दैछु भन्ने उसको दाबी हो। सो पसलेको अनुसार यो 1000 ग्रामको सेलिङ प्राइस चाहिँ कति छ? 1000 ग्रामको सेलिङ प्राइस छ रु हजारमा 4% घाटा घटाइदिनुहोस्। त रु हजारमा 4% घाटा घटाइदिने हो भने 960 रुपियाँ आउँछ है त। सो किन्दाखेरि 1000 रुपियाँमा किन्यो उसले, बिक्री गर्दाखेरि 4% घाटा खाएर बेच्दैछु भन्ने दाबी गरेको हुनाले 960 रुपियाँमा उसले बिक्री गर्दैछ। तर प्रश्नले अघि नै के बतायो भन्दाखेरि उसले बिक्री गर्दाखेरि 1000 ग्राम चाहिँ बिक्री गर्दैन, 1000 ग्राम भनेर 900 ग्राम बिक्री गर्छ। यसको मतलब यो 960 रुपियाँ वास्तवमा 1000 ग्रामको सेलिङ प्राइस नभएर 900 ग्रामको सेलिङ प्राइस रहेछ। त्यसैले हामी लेख्न सक्छौँ 900 ग्रामको सेलिङ प्राइस बराबर 960 रुपियाँ। त्यसो भए 1 ग्रामको सेलिङ प्राइस कति होला? 1 ग्रामको सेलिङ प्राइस हुन्छ 960 बाई 900। यसलाई सिम्प्लिफाई गरेपछि 1.0667 भनेर तपाईँको आइहाल्छ है त। यो पोइन्टमा निकाल्नु होला, 1.0667 भनेर यो आइहाल्छ है। ल हेर्नुहोस् अब के भयो, 1 ग्रामको क्रय मूल्य 1 रुपियाँ र 1 ग्रामको बिक्री मूल्य 1.0667। त्यसो भए बिक्री मूल्य त बेसी छ, अनि के भएको होला? नाफा भएको होला। त हामी निकाल्न सक्छौँ नाफा। नाफा बराबर एसपी माइनस सिपी, एक एक ग्रामको भ्याल्यु कम्पेयर गर्ने है त। त 1 ग्रामको एसपी हो 1.0667, यसबाट सिपी घटाइदिनुहोस् 1 रुपियाँ, कति आइहाल्यो यो 0.0667। तर यसलाई हामीले प्रतिशतमा कन्भर्ट गर्नु छ। प्रतिशतमा कन्भर्ट गर्ने तरिका प्रफिट 0.0667 भाग सिपी 1 रुपियाँ गुणा 100, त यसको एन्सर आइहाल्छ 6.67%। यही हाम्रो यसको आन्सर हो है त। ल यो भिडियोमा यति नै। होप तपाईले यो क्वेसन्सहरूलाई राम्रोसँग बुझ्नुभएको होला। नबुझेको खण्डमा एकचोटि भिडियो रिवाइन्ड गरेर पक्कै पनि हेर्नुहोला र त्यस पछाडि तपाईको सबै डाउट क्लियर हुनेछ। Thank you for watching. Please subscribe my YouTube channel Math Addiction for more videos.